गजुर तेली गजुर नि बनाउने मै हुँ हजुर, हामीले नै हो। सुन पानीले छर्केर चोखो हुने भए, सुनलाई पनि गालेको कामीले नै हो। सुन पानीले छर्केर चोखो हुने भए, सुनलाई पनि गालेको कामीले नै हो, कामीले नै हो। थोक लगाउँदै दमाई दाइले तिम्रै लुगा सिउने, तिम्रै इज्जत ढाक्ने हामी अछुतो भई जिउने, हामीले नै हो। सुन पानीले छर्केर चोखो हुने भए, सुनलाई पनि गालेको कामीले नै हो। सुन पानीले छर्केर चोखो हुने भए, सुनलाई पनि गालेको कामीले नै हो, कामीले नै हो। हामीले जुत्ता बनाउँछन् र लाउँछन् पैतलामा, पैतलामा। उनै ठुला हामी साना क्यारी भैन आमा, हामीले नै हो।
ए गोरे!
कुकुर पस्ने दैलो भित्र पस्न नि सकिन, ओइ सकिन। समाजबाट अलग भएर बस्न नि सकिन, हामीले नै हो। सुन।
हामीले नै हो, कामीले नै हो। देश चलाएर बस्ने ठुला हे नेताज्यूहरू, ओ नेताज्यू, देश चलाएर बस्ने ठुला हे नेताज्यूहरू, कि त हामीलाई एकैचोटि फाँसी लगाइदेऊ बरु, हामीले नै हो। सुन पानीले छर्केर चोखो हुने भए, सुनलाई पनि गालेको कामीले नै हो, कामीले नै हो।
एकछिन एकछिन, सबैजना बस्नुहोस्। अब मेरो कुरा राम्ररी सुन्नुहोस्। सृष्टिको आरम्भदेखि परमेश्वरले नर र नारी बनाउनु भएको हो। पछि मानिसले आफ्नो कृति राख्नलाई विभिन्न जातहरू बनाए, जसमा कुनै भिन्नता छैन। होला, कोही धनी गरिब, काला गोरा त कोही अग्ला र उच्च। कस्तो अचम्मको कुरा! मन्दिरको त्यो गजुर, मूर्ति र सुन पवित्र र चोखो हुने, तर बनाउने चाहिँ अपवित्र र जुठो हुने। हामीले लगाउने लुगा, जुत्ता, घरमा प्रयोग गर्ने भाँडाहरू र चुलो, ती सबै चोखो मानिन्छ, तर बनाउनेलाई जुठो ठानिन्छ। रगत किन्दा कसैले पनि कुन जातको रगत हो भनेर सोध्दैनन्। अब मलाई भन्नुहोस्, यो संसारमा चोखो र पवित्र कुन चिज छ? नछोएको के चिज छ? जुन जमिनमा हामीले टेकेका छौँ त्यहाँ पनि टेकेकै छन्। हामीले लिने हावा लिएकै छन् अनि श्वास पनि फेरेकै छन्। बनाउनेले बनाएको छ र पो चिज बनेको छ। जसरी सूर्यलाई पुज्दै बस्यौँ तर सूर्य बनाउनेले पुजेन, त्यस्तै गरी हामीले हिरालाई घर बाहिर राख्यौँ तर किरालाई घरभित्र राख्यौँ। सुन पानीले छर्किँदा पवित्र र चोखो हुन्छ भन्दै बसे अनि पानीले पखाले सबै पाप र रोग पखालिन्छ भन्दै बसे। त्यसैले अब मेरो कुरो ध्यान दिएर सुन्नुहोस्। पानीले केवल शरीरको मैलो पखालिने हो अनि कुनै पनि जात पवित्र र जुठो हुँदैन। आफ्नो मन र सोचलाई शुद्ध पार्नुहोस्, तब सबै थोक पवित्र र चोखो हुनेछ। देख्ने आँखा भन्दा पनि हेर्ने आँखालाई सफा बनाउनुहोस्, तब सबै दृश्य सुन्दर देखिन्छ। अब घर घरमा र ठाउँ ठाउँमा मन्दिर होइन, सबैले आआफ्नो मनलाई मन्दिर बनाउनुहोस् त त्यहाँ ईश्वरको वास हुन्छ। हामी यसरी विभिन्न जाति अनि धार्मिक विभेद होइन, तर एकतामा मिलेर बसौँ। जसरी हातका यी औँलाहरू असमान भए तापनि एकतामा मिलेर बसेका छन्, जुन ती औँलाहरू तिनै हातको द्वारा चलेका छन्, त्यस्तै गरी हामी विचारले फरक भए तापनि एउटै परमेश्वरको नीतिमा रहेर चलौँ। किनभने परमेश्वरले हामीलाई सबै मानिसहरू यस पृथ्वीमा रहनको लागि एउटै जगत सृष्टि गर्नुभयो। सबै मिलेर बसौँ भनेर एउटै मन अनि हृदय दिनुभयो। त्यसैले हामी सबै एकै हौँ अनि एकै भएर बसौँ। हामीले वेद पढ्नु र भेष बदल्नु भन्दा वेदना पढ्नु अनि मन र सोच बदल्नु ठुलो धर्म रहेछ। यसैको निम्ति परमेश्वरले हामीलाई नयाँ मार्ग स्वरूप सच्चाइको मार्ग खोलिदिनु भएको छ, जसले कुनै भेदभाव नराखिकन एउटै आबादीमा सूर्यले समान ताप र उज्यालो दिए झैँ समान रूपले प्रेम गर्नुभएको छ।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एकमात्र सच्चाई,
एकमात्र सच्चाई, एकमात्र सच्चाई।
धन्यवाद छ। यो संयुक्त फिल्म्सको प्रदर्शन रहेको थियो, अति नै हृदय विदारक साथै।